शिक्षा मन्त्रीको राजीनामा माग गर्दै दिल्लीमा प्रदर्शनकारीहरू सडकमा उत्रिएका छन्। संसद मार्चका कारण राजधानी क्षेत्रमा सुरक्षा व्यवस्थापन कडा गरिएको छ भने प्रदर्शन नियन्त्रणका लागि ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन। काठमाडौँको किर्तिपुर क्षेत्रमा आगलागी भएको कारभित्र एकजनाको शव फेला परेको छ। प्रहरीले घटनास्थलको अनुसन्धान सुरु गरेको छ भने मृत्युको पहिचान र आगलागीको कारणबारे थप अनुसन्धान भइरहेको जानकारी। निर्वाचन आयोगका प्रस्तावित प्रमुख आयुक्त र आयुक्तहरूको संसदीय सुनवाई प्रक्रिया अघि बढेको छ। प्रस्तावित पदाधिकारीहरूको साउन 12 र 13 गते आफ्नो कार्ययोजना र धारणा प्रस्तुत गर्ने जानकारी। लगातार वर्षाका कारण देशका विभिन्न क्षेत्रमा बाढी, पहिरो र सडक अवरुद्ध जोखिम भएको सँगै मौसमविदले सतर्कता रहन गरेको आग्रह र सुरक्षा निकाय तयारी अवस्थामा रहेको जानकारी। ललितपुरको इमाडोल क्षेत्रमा सडक बासिँदा आसपासमा पसल तथा संरचनामा क्षति, सडक सुरक्षाका लागि स्थानीय प्रशासनको निगरानी। चितवनको चर्चित जंगली हात्ती ध्रुवेलाई रेडियो कलर जडान गरेपछि उसको गतिविधि नियमित रूपमा निगरानी भएको छ। वन अधिकारीहरूको मानव वन्यजन्तु द्वन्द्व घटाउने उद्देश्यले निगरानी गरिएको जानकारी। इपिएस कोरियामा शाखाले दक्षिण कोरियामा रोजगारीका लागि भाषा परीक्षणको आवेदन खुलायो। यसपटक हजारौं नेपाली युवाले आवेदन दिने अपेक्षा। श्रम मन्त्रीले वैदेशिक रोजगार विभागको अनुगमन गर्दै श्रमिकका समस्या, सेवा प्रवाह र वैदेशिक रोजगारमा हुने ठगी नियन्त्रणबारे जानकारी, सुरक्षित र व्यवस्थित वैदेशिक रोजगारीलाई प्राथमिकता दिन निर्देशन दिएको जानकारी। अन्तर्राष्ट्रिय बजारको प्रभाव र विश्व आर्थिक अनिश्चित कारण सुनको मूल्यमा निरन्तर उतार चढाव, सुरक्षित लगानीका रूपमा सुनप्रति आकर्षण बढ्दा नेपाली बजारमा पनि यसको प्रभाव परेको छ र पछिल्लो समय सुनको मूल्य प्रति तोला करिब 2,84,000 रुपैयाँ आसपास पुगेको जानकारी। र अमेरिकी इरान बीचको तनाव फेरि चर्किएको छ। सैन्य गतिविधि र सम्भावित संघर्षका कारण मध्यपूर्वको सुरक्षा अवस्था र विश्व ऊर्जा बजारमा असर पर्न सक्ने चिन्ता।